पार्टीका जिल्लादेखि वडासम्मका विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, यहाँ उपस्थित सम्पूर्ण सहभागी मित्रहरू, अन्य पार्टीका विभिन्न प्रतिनिधिज्यूहरू, पत्रकार आदरणीय पत्रकार मित्रज्यूहरू, अन्य आमन्त्रित सम्पूर्ण मित्रहरू, दिदीबहिनी दाजुभाइहरू, विद्यार्थी युवा सबैमा म आभार व्यक्त गर्न चाहन्छु भने आजको यो महत्त्वपूर्ण दिन, आज हाम्रो राप्रपाको यो अधिवेशन एउटा यो जिल्लाको लागि, पार्टीको लागि कुम्भ मेला जस्तै हो। कुम्भमा हामी तीर्थयात्रा गर्न जान्छौँ, आफ्नो सफलताको कामनाको लागि जान्छौँ, आफ्नो उद्देश्य र लक्ष्य पूर्तिको लागि जान्छौँ। त्यस्तै आज राप्रपाको उद्देश्य र लक्ष्य पूर्ति गर्नको लागि, राप्रपाको केन्द्रीय महाधिवेशन सफल पार्नको लागि र कञ्चनपुर जिल्लाको राप्रपाको जिल्ला अधिवेशन सफल पार्नको लागि हामी यहाँ सम्पूर्ण सहभागी मित्रहरू उपस्थित भएका छौँ। यसलाई सफल पार्नु हामी सबैको कर्तव्य र दायित्व हो। म सर्वप्रथम यहाँहरू सबैको हार्दिक स्वागत त गर्दछु। म मेरो व्यक्तिगत तर्फबाट पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति एवं केन्द्रीय सम्पादन समिति परिवारको तर्फबाट यहाँहरू सबैको हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, किनभने पार्टीको धरोहर नै तपाईँहरू हो। केन्द्रभन्दा पनि हाम्रो पार्टीको ठुलो जग नै वडा हो। वडा हुँदै जिल्ला, जिल्ला हुँदै केन्द्र, क्षेत्र, प्रदेश हुँदै प्रदेश हुँदै केन्द्र। जबसम्म जग बलियो हुँदैन तबसम्म कुनै पनि माथि बलियो हुन सक्दैन। घरको जग बलियो छैन भने त्यो घर भत्कन सक्छ। त्यसैले पार्टीको जग बलियो छ भने त्यो पार्टी मजबुत हुन्छ। हामी आज सङ्गठित भएका छौँ। जुन किसिमबाट हामी आफ्नो बल बर्गत र मेहनतले हाम्रा साथीहरू लाग्नुभयो, हामी लाग्यौँ वार्ड कमिटी गठन गर्न, विभिन्न नगर कमिटीहरू गठन गर्न, गाउँ कमिटी गठन गर्न, सक्रिय सदस्यताको वृद्धि गर्न, क्षेत्रीय कमिटीहरू गठन गर्न, प्रदेश समिति, क्षेत्रीय समिति गठन गर्न जुन हाम्रा साथीहरू अहोरात खटिएर आज हामी यो अवस्थामा पुग्यौँ। तपाईँहरू सबैलाई धन्यवाद छ, हामी आभारी छौँ। आज तपाईँहरूकै यो कारणले आज यो जिल्ला अधिवेशन सफल हुँदैछ, त्यसैमा हामी खुसी छौँ। यो हाम्रो पर्व सफल हुन्छ। म समय धेरै जान्छ, म छोटो छोटो रूपमा तपाईँहरूसँग मात्र निवेदन गर्न चाहन्छु। वास्तवमा राप्रपाको सफलताको लागि यही मजबुती हाम्रो काम लाग्दछ। हामी मजबुत भयौँ भने, हाम्रो सङ्गठन मजबुत भयो भने, हामीसँग विद्यार्थी तमाम भयो भने, हामीसँग युवाहरू तमाम जमात भयो भने, हामीहरूसँग महिला दिदीबहिनीहरूको जमात भयो भने, हामीहरूसँग किसानहरूको जमात भयो भने, हामीहरूसँग विभिन्न कुखुरा पालकहरूको जमात भयो भने, हामीहरूसँग बङ्गुर पालकहरूको जमात भयो भने, हामीहरूसँग सम्पूर्ण वर्गका साथीहरूको जमात भयो भने यो पार्टी अगाडि बढ्नेछ, अगाडि बढ्दछ। त्यसैले हामी यी जमात बनाउनु पर्ने हाम्रो दायित्व र कर्तव्य हुनेछ। यहाँ कुरा उठेका छन्, विभिन्न पार्टीका कुरा उठेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसिसीको बारेमा के हेर्दैछ भनेर कुरा उठेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एमसिसीको बारेमा के नीति छ, केन्द्रको नीति भनेर पनि कुरा उठेको छ। म त्यसको निवेदन गर्नेछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू एमसिसीको बारेमा ती तीनजना अध्यक्ष भएर एमसिसीको बारेमा कोही बोलेनन् भन्ने पनि कुरो उठेको छ। त्यसको बारेमा पनि म निवेदन गर्नेछु। आज देश जर्जर अवस्थामा पुगिसकेको छ। म यसपछि बन्द सत्रमा मेरो कार्यपत्र धेरै लामो छ, मैले कार्यपत्र पेश गरेको छु। तपाईँहरू सबै बन्द सत्रमा मेरो कार्यपत्रमा सुनाउनेछु। म यो समय यहाँनिर खेर फाल्न चाहँदैन, कार्यपत्र मार्फत तपाईँहरूको समय लिनेछु र त्यसकारण म यहाँनिर भन्न चाहन्छु, आज देशको अवस्था परिस्थिति जुन सिर्जना भयो त्यसैको फलस्वरूप हाम्रो सङ्गठन बलियो भएर होइन, हामी मजबुत आजै भएर होइन, हामी धेरै अगाडि बढेर होइन, राप्रपा आज देशमा भएका ठुला दलहरूका कुकृतिहरू, अपरिपक्वताका कारण, उनीहरूका कमी कमजोरीका कारण उनीहरूले राज्य सञ्चालन गर्न नसकेको फलस्वरूप देशमा आज परिवर्तनको स्थिति आयो र पार्टीको नाम अगाडि बढेको छ। विकल्प खोजिराखेको अवस्थामा राप्रपा अवश्य पनि भोलिको विकल्पमा अगाडि बढ्दैछ भन्ने म निवेदन गर्न चाहन्छु। एमसीसीको बारेमा आज राजतन्त्रको जुन नारा लागेको छ, आज आवश्यकता भइसकेको अवस्था पनि जनताको मुखमुखबाट आएको छ। पार्टीका हरेक नेताहरूबाट, हरेक पार्टीका नेताबाट पनि राजतन्त्र आवश्यक छ भन्ने कुरा आइसकेको अवस्था छ। धेरै हामीले त्यसको लागि अब बोलिरहनु पर्ने अवस्था छैन। हामीभन्दा पनि राप्रपा आफ्नो सिद्धान्त र आफ्नो विचारबाट विचलित भएको छैन र राप्रपा आफ्नो सिद्धान्तमा अडिग छ भन्ने पनि म निवेदन गर्न चाहन्छु। अब एमसीसीको बारेमा राप्रपाका नेताहरू बोलेन भन्नेतर्फ म निवेदन गर्दछु। हाम्रा राप्रपाका आदरणीय केन्द्रीय तीनजना अध्यक्षज्यूहरू तपाईँहरू कसैले सुन्नुभयो या भएन? अस्ति मात्रै पशुपति शमशेर जबराज्यूले र डाक्टर लोहनीज्यूले र त्यसभन्दा पूर्व अध्यक्ष कमल थापाज्यूले भन्नुभएको छ, यो एमसीसी परिवर्तित नभइकन पास हुन सक्ने अवस्था हुँदैन। यो परिमार्जित गर्नुपर्छ। यदि पासै गर्नुपर्छ भने यसका शब्दहरू परिमार्जित गरेर मात्रै जानुपर्दछ।
खाटो हालिदिए यार, म युट्युबमा हालिदिन्छु।
जुन हाम्रो देशको संविधान र कानुनभन्दा माथि गएको छ, यसका बुँदाहरू चाहिँ संविधानभन्दा माथि हुने स्थिति आएको छ।
खाना खाया? खाना खाया?
यो वास्तवमा मिलेको छैन। यो परिवर्तित भएर यसलाई पासै गर्नुपर्छ भने परिमार्जित गरेर मात्रै हुनुपर्छ, होइन भने पास हुँदैन भनेर चाहिने बोलेका छन्।
औलोला म के यार? अब जिल्ला अध्यक्ष छन् मेरा यार।
बोलेनन् भनेर साथीहरूको गुनासो आएकोले वास्तवमा बोलेका छन् भन्ने म निवेदन गर्न चाहन्छु।
त्यो गाडी दिइरहेछ, जहाँ गयो कि जहाँ खायो। त्यो के छ नि यार।
आज देशभर राप्रपाको कोही बोलेको थिएन भने देशभर राप्रपाका साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डालाई साथमा राखेर एमसीसीको विरुद्धमा हिँडेको कुरा तपाईँहरू देखिराख्नु भएको छ।
गल्ती हो।
कति राप्रपाका नेताहरू पक्रिएका छन्, तपाईँहरू देखिराख्नु भएको छ। आज राप्रपा त्यसको विरुद्धमा नभएको भए, एमसीसी यथास्थितिमा पास हुँदैन भन्ने स्थितिमा भएको भए, हुँदैन नभनेको भए आज राप्रपाका नेताहरू कार्यकर्ताहरू किन आन्दोलनमा होमिएका छन्, यो तपाईँ हामीले बुझ्नुपर्दछ। हामी भन्दछौँ वास्तवमा एमसीसी यस्तो खतरनाक अवस्थामा छ। तपाईँहरूले यसका बुँदाहरू वास्तवमा बुझ्नुपर्ने अवस्था भइसकेको छ। तपाईँ हामीले यसका जति पनि बुँदा छन्, कुनै बुँदाहरू यस्ता छन्, यदि नेपालको कानुन, म धेरै लामो नगएर नेपालको कानुनसँग यो एमसीसीका कुनै बुँदाहरू बाझिएको खण्डमा एमसीसीको सम्झौता नेपालको कानुनभन्दा ठुलो हुनेछ। अब यहीँनिर एकै शब्दमा सकियो, नेपालको संविधान र कानुनभन्दा ठुलो हुने एमसीसी कुन नेपालीले पास गराउन चाहन्छ? यो कसैले पनि चाहँदैन। त्यसकारण सबै हामी राप्रपा यसको समर्थनमा होइन, राप्रपा यसको विरोधमै हुन्छ। त्यसकारण हामी यसको समर्थनमा छैनौँ। राप्रपा कहिले पनि जसले राष्ट्रघाती काम गर्दछ, जसले राष्ट्रद्रोही काम गर्दछ, जसले देशद्रोहीका काम गर्दछ, जसले चाहिँ अराष्ट्रिय काम गर्दछ, जसले आफ्नो राष्ट्रियतालाई गुम गर्ने काम गर्दछ, जसले राष्ट्र हिन्दू राष्ट्रको नाश गर्दछ, ती कामहरूको पछाडि राप्रपा कहिले पनि लाग्दैन। ती कामहरूको विरोधमै राप्रपाका नेताहरू कहिले पनि उत्रिने छन्, उत्रेका छन्। तपाईँहरू विश्वस्त हुनुहोस्। राप्रपा फेरि फुट्छ कि भन्ने पनि यहाँ कुरो उठ्यो। राप्रपा अब फुट्दैन, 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 फुट्दैन। राप्रपा कहिले फुट्दैन। अब हामी फुट्नै दिँदैनौँ। राप्रपा गीताको कसम खाइसक्नु भएको छ, राप्रपा फुट्दैन। युवा साथीहरूले एकदम एकदम जोरका साथ राप्रपालाई समर्थन गरे हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। अब आयो जिल्ला अधिवेशनको कुरो। जिल्ला म छोटकरी भन्दैछु है।
जिल्ला अधिवेशन आयो, जिल्ला अधिवेशन सफल पार्नु हामी सबैको कर्तव्य हो। हाम्रा पर्यवेक्षक जो आउनु भएको छ अनि जिल्ला अधिवेशनमा नयाँ नेतृत्वको चयन हुन्छ। आज साथीहरू, युवा साथीहरू हामी अबको नेतृत्व गर्छौँ भनेर लागिराख्नु भएको छ। हामी त्योभन्दा पछाडि छैनौँ। हामी काम गर्छौँ भन्ने साथीहरूको पछाडि छैनौँ। काम गर्छौँ भन्ने साथीहरूलाई पछाड्ने पक्षमा पनि छैनौँ। काम गर्छु भन्ने साथीहरूलाई अगाडि लाएर काम गर्न चाहन्छौँ हामीहरू, किनभने भविष्य तपाईँहरूकै छ। हामीहरू तपाईँलाई जहिले पनि साथ दिन तयार छौँ। तपाईँहरूलाई हामीहरू जहिले पनि चाहिँ राम्रो काममा, पार्टीको हितमा, पार्टीको संस्थागत विकासको लागि तपाईँहरूलाई काँधमा काँध मिलाएर काम गर्न तयार छौँ। तर जो पनि साथी आउनुहुन्छ, जो पनि साथी यो अधिवेशनमा चयन हुनुहुन्छ, सबै कार्यकर्ता साथीहरूको मन विचार एकै बुझेर सबैको सरसल्लाह अनुसार, सबैका विचार अनुसार, भावना अनुसार काम गर्नुहुनेछ र सबै साथीहरूलाई मिलाएर लग्नुहुनेछ। तपाईँहरूको साथ दिन तयार छु र सबै साथीहरूले पार्टीको लागि दिलो ज्यान दिएर काम गर्नुभएको छ। हिजोका दिनहरूदेखि यो पार्टी बचाउनेमा लाग्नु भएको छ। सबै साथीहरूले दिलो ज्यान दिएको हुनाले यो पार्टीमा लागेका सम्पूर्ण साथीहरूको सल्लाह र सुझाव अनुसार तपाईँहरू जानुहुनेछ। हाम्रो आवश्यकता जति बेला पनि तपाईँहरूलाई पर्छ, जो हुने साथीहरूलाई पनि हाम्रो सल्लाह सुझावको जति बेला पनि तपाईँहरूलाई रात अधरात अनि दिउँसो जति बेला जुन समयमा तपाईँहरूलाई हाम्रो आवश्यकता पर्दछ तपाईँहरू हामीलाई घचघच्याउनुहोस्। हामी तपाईँहरूलाई कुनै दिन पनि साथ दिन सक्दैनौँ भन्ने, समय दिन सक्दैनौँ भन्ने छैनौँ। एक एक काँध मिलाएर, हात मिलाएर तपाईँहरूका साथमा जानेछौँ। तपाईँहरू निडर भएर, निर्भीक भएर अन्य पार्टीहरूको सामनेमा एकदम राप्रपाका जुझारु नेताहरू तपाईँहरू भइदिनुहोस्। तपाईँहरू निर्भीक भएर काम गरिदिनुहोस्। पार्टीको सिद्धान्त र विचारलाई निर्भीक भएर जनता समक्ष पोखिदिनुहोस्, व्याख्या गरिदिनुहोस्। तपाईँहरूसँग हात मिलाएर हामी जानेछौँ र युवा साथीहरूको जोस र जागरलाई हामी जहिले पनि निरुत्साहित छैन, एकदम उच्च स्तरमा राखेर हामी काम गर्नेछौँ। राप्रपा अगाडि बढाउनुहोस्। धन्यवाद। जय राष्ट्र, जय जनता।